विशेष गरेर यो कार्यक्रम तपाईँहरू माझमा हामीले वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूको निर्देशन बमोजिम गत फागुन 21 गते जुन हिसाबले नेपालमा निर्वाचन भइसकिसके पछाडि सङ्गठनले एक हिसाबले गणितीय नतिजा नआइसकिसके पछाडि कार्यकर्ताहरू लेभलमा एक किसिमको जिज्ञासा नैराश्यता आएको छ कि भन्ने हिसाबले त्यो जिज्ञासाहरू त्यो नैराश्यताहरूलाई मेट्नुपर्छ भन्ने उद्देश्यका साथ वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले निर्देशन दिए बमोजिम तपाईँहरू माझमा तपाईँहरूको जिज्ञासा लिएर तपाईँहरूसँग भलाकुसारी गर्ने जमर्को साथ हामी यहाँ आइपुगेका छौँ। खुसी लाग्यो। तपाईँहरू माझबाट केही जिज्ञासाहरू आएको छ र त्यो जिज्ञासाहरूमा पूर्ववक्त साथीहरूले प्रस्ट्याइ दिइसक्नु भएको जस्तो मलाई लाग्दछ। तथापि मङ्गोल नेसनल अर्गनाइजेसनलाई एक हिसाबले यो मुलुकमा र आम जनताहरूले चाहिँ एक किसिम मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँलाई, मामना डाक्टर गोपाल गुरुङजीको उद्देश्यलाई, उहाँले गर्नुभएको सङ्घर्षलाई, त्याग र योगदानलाई नबुझिकन नै एक किसिमको बाहिरी सतहको रूपमा चाहिँ लान्छनाहरू लगाइरहेको कुराहरू तपाईँ हामीले बुझ्नु जरुरी छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले यो समयसम्म आउँदै गर्दाखेरि, यो समयसम्म सङ्घर्ष गर्दै गर्दाखेरि विभिन्न उतार चढावहरू पार गरेको स्थिति छ। हेर्नुहोस्, स्वतस्फूर्त तरिकाले यो सङ्गठनलाई फल्न फुल्नको निम्ति चाहिँ त्यो खालको अनुकूल वातावरण चाहिँ यो मुलुकका शासकहरूले कहिले पनि प्रावधान गरेन। हेर्नुहोस्, तपाईँ हामीले यो बुझ्नु जरुरी छ। जुनसुकै राजनीतिक दल यो मुलुकमा स्थापना हुँदै गर्दाखेरि त्यो स्थापना कालदेखि नै प्रतिकूल वातावरण नभएर अनुकूल वातावरणमा हुर्किँदै गएको हामीले पाउँछौँ। हेर्नुहोस्, कहीँ न कतैबाट इतिहासहरूलाई हेर्दै गर्दा अहिले विभिन्न राजनीतिक दलहरू, ठुल्ठुला राजनीतिक दलहरूले चाहिँ हामीले यसरी सङ्घर्ष गरेको, यसरी यो गरेको भन्दै गर्दाखेरि एक पक्षले, एउटा शक्तिले चाहिँ उसलाई दबाउनु खोजे तापनि अर्को पक्षले उसलाई मलजल गरिरहेको हामीले इतिहासहरू पाउँछौँ। हेर्नुहोस्, चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे त्यो कम्युनिस्टहरूको नाममा कम्युनिस्टहरूको कुरा, माओवादीहरूको नाममा कुरा, यो अहिले सतही रूपमा चाहिँ जनताहरू माझमा चाहिँ त्यो राजनीतिक दलहरूको इतिहासहरू तपाईँ हामीले पाउँछौँ। हेर्नुहोस्, कङ्ग्रेसहरू स्थापना हुँदै गर्दाखेरि यहाँको जानीय पञ्चायत शासकहरूले उसलाई रोक्नु खोजे तापनि उसलाई विदेशी शक्तिहरूले चाहिँ मलजल दिएर चाहिँ होइन, शरण दिएर चाहिँ त्यो खालको गतिविधि गर्नु सघाएको थियो। कम्युनिस्टको कुराहरू पनि त्यही छ। तर मङ्गोल नेसनल अर्गनाइजेसन मात्र यस्तो खालको एउटा राजनीतिक दल हो जसले चाहिँ आफ्नै बलबुताबाट आम नेपाली जनताको माग मुद्दालाई उठाएर दिलो दिमागमा बस्न सक्ने एउटा ल्याकत सिर्जना गरेको राजनीतिक दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। अहिले आएर तपाईँहरू माझमा त्यो एउटा प्रश्न आउँछ, के गर्यो त यतिका समयसम्म? यही कमन रूपमा आउने तपाईँ हामीलाई आउने प्रश्न यही हो। त तपाईँहरूले पनि यो विषयमा बुझ्नु जरुरी छ, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले शासन सत्तामा पुग्नु मात्र ठुलो कुरो होइन। हेर्नुहोस्, यो कुरालाई चाहिँ अलिकति हामीले ध्यान दिने बेला आएको छ। हामीले कार्यकर्ता लेभलले यो कुरो बुझ्नु जरुरी छ। मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो हेर्नुहोस्, अघि नै पूर्ववक्ता साथीले भनिसक्यो, 18 वर्षसम्म दल दर्ता, दल स्थापना भइसके पछाडि, स्थापना हुँदै गर्दाखेरि पनि भद्रगोलको कालकोठरीमा चाहिँ स्थापना भइसकिसके पछाडि पनि निर्वाचन आयोगमा दल दर्ता गर्नुको निम्ति पनि 18 वर्ष हामीले सङ्घर्ष गरेको कुराहरू अघि पूर्ववक्ताले भनिसक्नुभयो। यस्तो खालको परिस्थितिबाट चाहिँ हामीले चाहिँ उपलब्धि हासिल गर्दै गर्दै आएको सन्दर्भ हो। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले हेर्नुहोस्, हिजो यो मुलुकमा एक हिसाबले बहुदलीय आए तापनि कथित हिन्दू संविधानले हामीलाई एउटै हिन्दू संविधान 2047 को हिन्दू संविधानले एउटै धारा उपधाराहरूले चाहिँ हामीलाई रोकेर दल दर्ता नदिएको कुराहरू अघि स्पष्ट भइसक्यो। त्यस्तो परिस्थितिमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले सङ्घर्ष गरेको थियो। त मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य के थियो भन्दाखेरि आम नेपाली जनता, बृहत्तर मूलवासी मङ्गोल जनताहरू चाहिँ चेतनशील बनिनुपर्छ, अनि मात्र हामीले लडेको लडाइँ, राजनीतिक लडेको लडाइँ र त्यो लडाइँबाट प्राप्त उद्देश्यहरू चाहिँ हामीले परिपूर्ति गर्नुको लागि, सही गन्तव्यमा पुग्नुको लागि चाहिँ त्यो चेतनशील मानसिकता चाहिन्छ भन्ने हिसाबले चाहिँ हामीले हिजो सङ्घर्ष गरेको थियौँ। हेर्नुहोस्, किनकि हिजोको परिस्थिति तपाईँले बुझ्नुभएको होला। यहाँनिर मैले अलिकति उमेरले होइन 40 पार गरेका, 50 पास गरेका व्यक्तित्वहरू पनि देखेको छु। तपाईँले प्रत्यक्ष भोग्नु भएको होला। हिजो हाम्रो समाजहरूमा पार्टी पार्टी बिचमा पनि एक पार्टी र अर्को पार्टीको सङ्घर्ष हुँदै गर्दाखेरि पनि दाजुभाइ पनि लड्ने झगड्ने परिस्थिति थियो। कङ्ग्रेस र कम्युनिस्टको नाममा हिजो झगडा हुन्थ्यो। हेर्नुहोस्, समाजको पल्लो गाउँ वल्लो गाउँको परै जाओस्, आफ्नै घरभित्रको दाजुभाइ पनि हामी हिजो त्यो खालको परिस्थिति थियो। तर आज आएर हेर्नुहोस्, कमसेकम हामी मङ्गोल हौँ, यो माटोको मालिक हौँ, मूलवासी हौँ। हामीलाई चाहिँ हाम्रो अधिकार अस्तित्व चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा चाहिँ सुनिश्चित छ भन्ने कुरा त तपाईँ हामीले अभिव्यक्ति दिन सक्यौँ नि त। यो आफैमा उपलब्धि होइन त? यो तपाईँ हामीले यसलाई चाहिँ बुझ्नु जरुरी छ। हेर्नुहोस्, त्यो खालको चेतनाको विकास अहिले भएको छ। यो सबै कुरो चाहिँ महामानव डाक्टर गोपाल गुरुङको ज्यूको चाहिँ समर्पण, उहाँको योगदान, उहाँको जीवनीको त्यागको कारणले गर्दा हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। अहिले आएर हेर्नुहोस्, हाम्रो मान्छेहरूले अहिले आएर हाम्रो मान्छेहरूले अधिकारको निम्ति सडकमा मात्र होइन, सदनमा पनि गएर चाहिँ विभिन्न राजनीतिक दलमा बसेर बोले तापनि त्यो बोल्ने हैसियत चाहिँ कसले निर्माण गरिदियो भन्दाखेरि त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनले हो भन्ने कुरो हामीले बुझ्नु जरुरी छ। यसमा दुई मत छ? तपाईँलाई त्यस्तो लाग्छ? लाग्दैन नि होइन? किनकि यो हामीले चाहिँ मिहिन तरिकाले यसलाई चाहिँ गहिरो ढङ्गले तपाईँ हामीले बुझ्नु जरुरी छ। अहिले हेर्नुहोस्, सामाजिक सञ्जालमा उसले उसको अभियानहरू हेर्दै गर्दाखेरि चाहिँ हिन्दू राष्ट्र चाहन्छौँ हामी, होइन, राजतन्त्र चाहन्छौँ हामी भनेर वकालत गर्दै गर्दाखेरि प्रहरीले थुन्से गरिसकेको पछाडि के भन्छ उसले पनि, होइन लोकतन्त्रमा त अभिव्यक्ति स्वतन्त्रता हुन्छ त, मैले यसो बोल्नु नपाउनु भनेर अभिव्यक्ति दिइरहेको हामी सुन्नु पाउँछौँ, होइन त? उसको माग मुद्दा, उसको अभियानै हिन्दू राष्ट्र र राजतन्त्र हुँदै गर्दाखेरि पनि त्यो राजतन्त्रको माग मुद्दा, राजतन्त्रको वकालत गर्ने हैसियत पनि लोकतन्त्रले चाहिँ दिएको भन्ने कुरो चाहिँ अहिले हामीले बुझ्नु जरुरी छ। यो सबै उपलब्धिहरू त मङ्गोल नेसनल अर्गनाइजेसनले होइन प्राप्त गरिसकेको अवस्था छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले अब के चाहन्छ भन्दाखेरि यहाँनिर वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले चाहिँ अलिकति इङ्गित गरेर बारम्बार तपाईँ हामीलाई भनिराख्नुहुन्छ कि उहाँले के भनिराख्नु भएको हुन्छ भन्दाखेरि हामीले लड्नुपर्ने लडाइँहरूमध्ये 95% लडाइँ चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले लडेर जितेर गइसक्नु भएको छ। बाँकी रहेको 5% लडाइँ तपाईँ हामीले लड्नुपर्नेछ भनेर भन्नुहुन्छ। यसो सम्झिँदाखेरि त अरे 100मा 100 लडेको थियो भने त हुन्थ्यो नि त भन्ने कुरा आउँछ नि त, होइन? किन त्यो 5% राखिदिएको होला? गोपाल दाइले नै 100मा 100 लडिदिएको थियो भने त म मन्त्री बनिन्थेँ होला, यहाँ देखिएको व्यक्तित्वहरू चाहिँ ठुल्ठुलो ओहदामा हुन्थ्यो होला भन्ने हुन्थ्यो नि त। तर त्यसो होइन रहेछ, हेर्नुहोस्, त्यो कदापि नहुँदो रहेछ। किन भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ हिजो अभियानको दौरानमा हिँड्दै गर्दा डुल्दै गर्दाखेरि चाहिँ होइन भाइ बहिनीहरूलाई सोध्थ्यो। एक ठाउँ त्यस्तो खालको एउटा घटना पनि घटेको छ। त्यो कस्तो परिस्थिति बन्यो भन्दाखेरि एउटा सानो बहिनीले चाहिँ अङ्कल अङ्कल यसपालि हामीले चाहिँ चुनावमा, यो 70 सालको कुरा हो होइन, जित्यौँ भने चाहिँ तपाईँ राष्ट्रपति बनिने होला नि अङ्कल भनेर सोधिसकेपछि महामानव डाक्टर गोपाल गुरुङजीले के भन्नुभएको थियो भन्दाखेरि गोपाल गुरुङले यदि चाहेको थियो भने हिजै बनिन्थ्यो। हेर्नुहोस्, हिजै बनिन्थ्यो म बाबु, म हिजो महेन्द्र वीरेन्द्रले मलाई अफर गरेकै थियो होइन, सिडिओको कुरा, राजदूतको कुरा, अञ्चलाधीशको कुरा हिजै आएको थियो। हेर्नुहोस्, यदि मैले चाहेको थियो भने मन्त्री प्रधानमन्त्री पनि बनिने थिएँ, तर मैले लडेको लडाइँ म आफू बनिनुको लागि होइन, मैले लडेको लडाइँ भनेको चाहिँ तिमी जस्ता आउने भावी सन्ततिको लागि मैले लडेको, म बनाउनुको लागि लडेको, बनिनुको लागि लडेको होइन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। म अझै पनि त्यो उहाँले भनेको कुराहरू चाहिँ यो कानमा गुन्जिरहन्छ। हेर्नुहोस्, उहाँले बडो गहन कुरो गर्नुभयो। त्यो 5% लडाइँ चाहिँ त्यहाँ लुकेको रहेछ। त उहाँले चाहनु भएको थियो भने त 2070 सालमै साम्राज्यवादीहरूले गुरुङ सर तपाईँ रेडी हो, तपाईँलाई हामी साथ सहयोग दिन्छौँ हेर्नुहोस् भन्नुभएको थियो। महामना डाक्टर गोपाल गुरुङजीले एउटा यस्तै भेटघाटको प्रोग्राममा हामीलाई भन्नुभएको थियो, यदि मैले चाहेको थियो भने पश्चिमाहरूले मलाई बनाउनु खोजेको थियो, तर मैले रुचाइनँ, चाहिनँ भनेर भन्नु। हामी त यसो सोच्यौँ, अरे किनकि हामीले गरेको सङ्घर्ष त सत्तामा पुग्नुको लागि मात्र त हो नि होइन, संसद बनिनुको लागि। अहिले तपाईँ हाम्रो सोच त्यो छ नि त होइन, संसद बनिनुको लागि, सत्तामा पुग्नुको लागि, वडाध्यक्ष खानुको लागि, मेयर खानुको लागि, उपमेयर खानुको लागि भन्ने कुरो नि त हो नि त। तर खाइसकिसके पछाडि त्यसले छोड्ने प्रभाव, समाजमा ल्याउने परिवर्तनले चाहिँ हामीले गुलाम स्वीकार्ने कि मालिक बनिने भन्ने कुरो चाहिँ त्यो कुरो आउँछ नि त। त त्यो भइसकिसके पछाडि मामना डाक्टर गोपाल गुरुङजीले के भन्नुभयो भन्दाखेरि, यदि साम्राज्यवादीहरूले दिएको अफर मैले स्वीकारेको थियो भने चाहिँ हामीले एमसिसी जस्तो, एसपिपी जस्तो जो यो देशको राष्ट्रघात गरिने सम्झौताहरू मैले गर्नु पर्थ्यो, त्यो सम्झौताहरू गर्नुपर्ने परिस्थिति मलाई हुन्थ्यो, त्यस कारणले गर्दाखेरि मैले चाहिनँ भनेर भन्नु। अहिले ठ्याक्कै त्यही परिस्थिति छ हेर्नुहोस्। यो अफरहरू साम्राज्यवादीहरूले हामीलाई आउँछ हेर्नुहोस्, कुनै न कुनै माध्यमबाट आएको पनि हो, आइरहेको हुन्छ, तर हामीले नो नेभर हुँदैन भनिसकिसके पछाडि हाम्रै जस्तो अनुहार भएका हामी जस्तै मान्छेहरू होइन लाई चाहिँ त्यो अफरहरू जान्छ। अनि तपाईँहरू माझमा तपाईँ हाम्रो यो डिजिटल दुनियाँमा चाहिँ स्क्रिनहरूमा चाहिँ होइन ए दुनियाँदारी नाटकहरू मञ्चनहरू गरेर चाहिँ तपाईँ हाम्रो दिलो दिमाग ध्यान खिच्ने कुराहरू आउँछ। अनि त्यहाँनिर तपाईँ हामीलाई चाहिँ के भ्रम सिर्जना गरेर, सङ्गठनप्रति भ्रम सिर्जना गरेर तपाईँ हामीलाई पनि एउटा निराश बनाउने खालको वातावरण बनाएर कहिले हो कहिले 37 वर्ष भइसक्यो होइन, 4 महिना अगाडि खोलेको संसद भइसक्यो, कहिले हो कहिले हो। यदि मङ्गोल नेसनल अर्गनाइजेसनले यदि चाहेको थियो भने हामी पनि सत्ताको त्यो बागडोरमा हामी पुग्थ्यौँ। तर हामीले अघि नै भने त्यस्तै अघि हाम्रो प्रवक्ताज्यूले भने जस्तो गल्फ कन्ट्रीहरूले चाहिँ गुलाम स्वीकारे हेर्नुहोस् होइन त, तर उसको अस्मिता, उसको अधिकार बेचेर स्वीकार्यो नि त होइन त। भौतिक सुविधाले मात्र हुँदैन भन्ने कुरो तपाईँ हामीले बुझ्नु जरुरी छ। अहिले हेर्नुहोस्, तपाईँ हाम्रो गाउँघरमा तपाईँ हाम्रै अनुहार भएका व्यक्तिहरूले आफूले आफूलाई आदिवासी जनजाति स्वीकारेको छ कि छैन? छ नि होइन। आदिवासी जनजाति स्वीकार्नेहरूको यसो हेर्नुहोस्, रबाब 2-4 हजार, 2-4 लाख रुपियाँ, 2-4 करोड ब्याङ्क ब्यालेन्स होला। तपाईँ हामीले भन्दा राम्रो गाडी घोडा चढेकै छ होइन, तपाईँ हाम्रो भन्दा अलिकति राम्रो तारहरूमा चाहिँ उसको घर घुरेन होला, तर उसको हैसियत चाहिँ के छ हेर्नुहोस् त, आफूले आफूलाई के भन्छ, आदिवासी जनजाति भन्नुपर्ने परिस्थिति छ होइन त। कहिले मूलवासी भन्नु सक्छ, कहिले मङ्गोल भन्नु सक्छ? लडाइँ त यो हो नि त होइन। हेर्नुहोस् संसारमा हेर्नुहोस्, अधिकारभन्दा ठुलो कुरो केही होइन रहेछ भन्ने कुरो संसारमा धेरै त्यस्ता उदाहरणहरू छ। हेर्नुहोस्, 1-1.5 वर्ष अगाडि मात्र मैले बारम्बार भन्ने गर्छु, तपाईँले अलिकतिलाई हेर्नुहोस्, दक्षिण कोरियामा त्यहाँको तत्कालीन राष्ट्रपतिले चाहिँ मार्सल ल लगाइदिनु, भन्नुको मतलब सेनालाई चाहिँ सडकमा उतारेर जनताको अधिकार हनन गर्ने कामहरू एउटा कानुनमा हस्ताक्षरहरूले गर्यो भने जनताले त्यो कानुनको विरुद्धमा चाहिँ वो जनता सडकमा आएर राष्ट्रपतिलाई अपदस्थ गर्यो। हेर्नुहोस्, तपाईँहरू सोच्नुहोस्, नेपालीहरूलाई मिनिमम 2.5 देखि 5 लाख सेलरी, मासिक सेलरी दिने देश, तपाईँ हाम्रो हजारौँ हजार युवाहरू चाहिँ इपिएस लेखेर जाने देशमा भौतिक सेवा सुविधा सम्पन्न छ नि त उता होइन। ऊ डिजिटल दुनियाँमा 21औँ शताब्दीको त्यो युगमा छ हेर्नुहोस्, त्यो मुलुकमा पनि अधिकारको निम्ति चाहिँ सङ्घर्ष हुँदो रहेछ, आन्दोलन हुँदो रहेछ भनेपछि अधिकार ठुलो रहेछ कि भौतिक सेवा सुविधा ठुलो रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु जरुरी छ। अहिले हामीले गुलाम स्वीकार्यौँ भनेर हामीलाई शासन सत्तामा पुर्याइदिन्छ, तर हाम्रो अधिकारले उसले के गर्छ, कुण्ठित गरिदिन्छ। त्यो होइन के मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको त्यो हो त? तपाईँ हामीले चाहेको त्यो हो त? होइन नि। त्यस कारणले गर्दाखेरि यो लडाइँ चाहिँ यसरी बुझ्नु जरुरी छ। हामीले बुझ्यौँ भने फेरि महामना डाक्टर गोपाल गुरुङजीको सपनालाई होइन, उहाँको दर्शन सिद्धान्तलाई सही तरिकाले बुझेको छैनौँ भन्ने कुरो चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ।
अहिले जुन हिसाबले हेर्नुहोस्, यस्तो खालको तरिकाले, मिहिन तरिकाले चाहिँ यो मुलुकलाई साम्राज्यवादीहरूले आफ्नो अधीनमा राख्नुको लागि यस्तो खालको षड्यन्त्रहरू चाहिँ होइन, षड्यन्त्रको जालोहरू चाहिँ त्यो खालको प्रपञ्चहरू रचेर अगाडि बढिरहेछ। हामीले यसलाई चाहिँ मिहिन तरिकाले बुझ्नु जरुरी छ। कमसेकम मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताले यसलाई चाहिँ बुझ्नु अवश्य जरुरी छ। अरू कुरा छोडिदिनुहोस्, अहिले यहाँनिर आयो कुराहरू आयो होइन, तपाईँहरूको माझमा दुई चारवटा कुराहरू हाम्रो रिन्जिनजीले भयो होइन, हाम्रो शेरबहादुरजीले चाहिँ जिज्ञासाको रूपमा प्रश्नहरू आउँदै गर्दाखेरि चाहिँ त्यसबाट अलिकति भाइहरू झल्क्यो होइन, बाटो अलिक परिवर्तन गर्ने पो पर्ने हो कि होइन, अलिक अलग तरिकाले जानु पो पर्ने हो कि भन्ने कुरोहरू पनि त आयो नि त होइन। यसो हेर्दाखेरि त त्यस्तो देखिन्छ पनि होइन, 37 वर्षसम्म हुनु नसकेको कमसेकम यस्तो तरिकाले जाँदा हुन्छ कि भन्ने खालको कुरोहरू पनि आयो। त यसलाई हामीले कसरी बुझ्नु जरुरी छ भन्दाखेरि हेर्नुहोस्, यहाँ चाहिँ के रहेछ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म राजनीतिक रूपले यहाँको जनताहरूलाई चेतनशील बनाउँदै गर्दाखेरि होइन, किनकि मेन कुरो त चेतना हो रहेछ नि त होइन। चेतना भन्ने कुरो चाहिँ यस्तो खालको कुरो, यो चाहिँ बम पड्काउने, बम पड्किने, आफै गएर पड्किने पनि हैसियत राख्दो रहेछ नि त होइन। चेतना भन्ने कुरो त्यो हुँदो रहेछ नि त। किनकि महामना डाक्टर गोपाल गुरुङजीले पनि पहिला होइन, यहाँ अग्रजहरू हुनुहुन्छ, पहिला चाहिँ त्यो हाम्रो समाजमा त एक किसिमले विशेष गरेर मङ्गोल समुदायहरूलाई चाहिँ अलिकति फुर्काएको भरमा होइन, संसारमा हेर्नुहोस् खुकुरी, नाङ्गो खुकुरीले चाहिँ युद्ध जितेको छ बहादुर भन्यो, हाम्रो मान्छेहरू अर्काको देशमा गएर चाहिँ डङ्की डङ मारिरहेछ, मरिरहेछ। हेर्नुहोस् बहादुर यस हिसाबले आफ्नै घरमा चाहिँ मामना डाक्टर गोपाल गुरुङले भने ज्यूले भने जस्तो आफ्नै घरमा चाहिँ बाहुन छेत्रीको अगाडि लुक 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 काम्ने होइन। अनि त्यो तपाईँको उहाँ पहिलो विश्वयुद्ध जितेर सेकेन्ड विश्वयुद्ध जितेर कसको लागि जित्यो? त्यो हाम्रो लागि हो होइन नि त। यही मुलुकमा चाहिँ यहाँको अहिलेको यसो हेर्दाखेरि मैले बुझेको चाहिँ हाम्रो मान्छेलाई अलिकति फुर्काइदियो भने क्या, तिमी त यस्तो छौ भन्यो भने उसको लागि पनि होइन सम्पूर्ण पहाडै हनुमान जस्तो क्या, हनुमान पनि फुर्काइदिएको नि त, ओहो तिमी त बहादुर छौ भन्यो। लक्ष्मण मुर्छा परेर बेहोस भएर लडिरहेको थियो, एउटा सञ्जीवनी जडीबुटी लिएर आइज भनेको थियो, हनुमान त हनुमान, सञ्जीवनी बुट्टी त होइन पहाडै पो बोकेर ल्याएको छ हेर्नुहोस् होइन। अब अहिलेको गृहमन्त्री पनि त्यस्तै, हिजो अस्ति गएर त्यो मधेसमा गएर चाहिँ गएर सम्झौता गरेर आऊ भनेको थियो, झन्डै झन्डै हिन्दू राष्ट्रको मागको मुद्दामा चाहिँ झन्डै झन्डै सिग्नेचर गरेर आएछ त्यो हनुमान हो नि त होइन। उसलाई चाहिँ एउटा एक ठाउँसम्म सम्झौता गरेर आइज भनेको, उसले त झन्डै पहाडै बोकेर, त्यो खालको प्रवृत्ति छ होइन। त त्यो खालको समाजलाई चाहिँ चेतनशील बनाउनुपर्छ, चेतनशील बनिनुपर्छ भन्ने कुरो त एउटा महत्त्वपूर्ण कुरा हो नि त एउटा होइन। यो लडाइँ भनेको त यस्तो खालको लडाइँ हो। फेरि यो लडाइँमा चाहिँ कस्तो हुँदो रहेछ भने कसैलाई गाली गर्नु पनि नमिल्दो रहेछ, कसैलाई कुट्नु पनि नमिल्दो रहेछ, कसैलाई काट्नु पनि नमिल्दो रहेछ होइन। रिसायो भने आफै आफै मुरमुरेँदै बस्नुपर्ने परिस्थिति हुँदो रहेछ। यो खालको अवस्था हेर्नुहोस्, किनकि चेतना भन्ने कुरो त्यो। त त्यो बेलामा हेर्नुहोस्, मैले अघि प्रसङ्ग अलिकति जोड्नु चाहेँ, त्यो बेलामा मामना डाक्टर गोपाल गुरुङजी चाहिँ झापा आउँदै गर्दाखेरि चाहिँ कार्यकर्ताहरू भेला हुन्थ्यो, ओहो दा यो माओवादीको द्वन्द्व अलिअलि चर्किँदै थियो, त पश्चिमतिर चर्किँदै थियो, पूर्वमा त खासै चर्केको थिएन। अनि त्यो बेलामा चाहिँ मामना डाक्टर गोपाल गुरुङजी आउँदै हुनुहुन्छ, यसपालि चाहिँ दाईसँग अथोरिटी माग्ने हो, अनि दुई चारवटा यस्तो होइन प्यास्तोलहरू किन्ने हो, अनि त्यहाँदेखि यस्तै क्या ठुल्ठुलो घरहरू चाहिँ यो चाहिँ हाम्रो भन्दै कब्जा गर्ने हो भनेर चाहिँ मनमा नै त्यस्तो खालको कुरोहरू बुन्दो रहेछ होइन। उहाँ चाहिँ मामना डाक्टर गोपाल गुरुङजी त्यो बेलामा चाहिँ आउँदाखेरि फुलको बिरुवा होइन, आँप लिचीहरूको बिरुवा लिएर आएर चाहिँ भाइ यसलाई चाहिँ ऊ यो कुनामा लगेर रोप्नु ल भनेर भन्नुहुँदो रहेछ। हेर्नुहोस्, साथीहरूले चाहिँ के यता योजना बनायो भने अब घर छोड्ने होइन, घर छोड्ने, अब आन्दोलनमा लाग्ने, जङ्गल जङ्गल बसिने कुदिने भनेर सोच्दो रहेछ। गोपाल दाई चाहिँ फुल लिएर आउनु हुँदो रहेछ। अब त्यसले चाहिँ के देखायो भन्दाखेरि यो फुल भनेको त विचारसँग सम्बन्धित कुरा हो नि त, शान्तिको प्रतिको कुरा आयो नि त होइन। पेस्तोल लिएर आउँछ, बन्दुक लिएर आउँछ भनेको त बम बारुद लिएर आउँछ भनेको फुल पो लिएर आउनुहुन्छ भनेर त्यतिखेर कति कार्यकर्ताहरूले चाहिँ सङ्गठन छोडेको अवस्था थियो हेर्नुहोस् त्यो अवस्था। तर महामना डाक्टर गोपाल गुरुङ चाहिँ जहिले पनि के भन्नु भन्दाखेरि होइन, हामीले वैचारिक क्रान्तिमा चाहिँ ध्यान दिनुपर्छ, विचारको राजनीति गर्नुपर्छ भनेर चाहिँ उहाँले। त विचारको राजनीति यस्तो खालको हतियार रहेछ हेर्नुहोस्। विचारको राजनीति गरिसकिसके पछाडि यसको प्रत्युत्तरमा हेर्नुहोस् होइन, हामीलाई आतङ्कवादी घोषणा गर्नको लागि त तल्लीन रह्यो नि त होइन। हिन्दू शासकहरूले आफूले आफूलाई गोली ठोकेर होइन, यो चाहिँ मङ्गोलले गर्यो भनेर हामीलाई उक्साहटमा ल्याउनु खोज्यो, यो चाहिँ सशस्त्र विद्रोहमा जाओस् भन्नु खोज्यो। त सशस्त्र विद्रोहमा गइसकेको थियो भने तपाईँ हामी अहिले यसरी भाषण भूषण गर्ने हैसियतमा रहँदैन थियौँ हेर्नुहोस् यो अवस्था। त्यस कारणले यो विचार परिवर्तन गर्नु पर्ने परिस्थिति भएको कारणले गर्दाखेरि यो लडाइँ नै त्यो खालको लडाइँ थियो, अदृश्य रूपमा लडिने लडाइँ भएको कारणले गर्दाखेरि यसको उपलब्धिहरू, यो लडाइँबाट पाएको उपलब्धिहरू पनि फेरि यो नाङ्गो आँखाले होइन सर्टकटमा बुझ्नु सक्ने अवस्था रहँदैन। यसलाई चाहिँ मैले अघि नै भने मिहिन तरिकाले केलाउनुपर्छ भन्ने कुरा हो। तपाईँ हामीले बुझ्नु जरुरी छ। हामीले हेर्नुहोस् त्यो बेलामा नेपालमा चाहिँ होइन लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीयता हुनुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि, वैचारिक बहसको रूपमा यसलाई ल्याउँदै गर्दाखेरि होइन, त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि यो बहसलाई ल्याउँदै गर्दाखेरि अहिले शासन सत्तामा रहेको, हिजो अस्ति शासन सत्तामा रहेको साथीहरूले चाहिँ दिउँसै बेलगाडी चढेर पुग्नु सोसरा हो अमेरिका, त्यो सम्भव छैन भने होइन, तर सम्भव त रह्यो भयो नि त, यो कुरा हो। त अहिले हेर्नुहोस् तपाईँहरूले लाग्न सक्छ मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा संसद पनि जितेको छैन भनेर, तर हिजो संसदमा जितेर जानेहरूले संसदमा जितेर गइसकेको इतिहास हेर्नुहोस्, माओवादीले लगभग 2/3 बहुमत ल्यायो झन्डै झन्डै अहिलेको रासपा जस्तै होइन त। अनि त्यो बेलामा हेर्नुहोस् मङ्गोल नेसनल अर्गनाइजेसन मामला डाक्टर गोपाल गुरुङजीले उठाइएको एउटा माग, नेपालमा प्रान्तीयता हुनुपर्छ, प्रान्तीयता हुँदै गर्दाखेरि यो खोला नाला होइन पहाड पर्वतको नाममा हुनुपर्छ, जातीयगत नाममा समुदायगत हिसाबले हुनु हुँदैन, तमुवान खमुवान लिम्बुवान हुनु हुँदैन भनेर स्पष्ट रूपमा माग राखेको थियो कि थिएन? त्यो बेलामा हाम्रो एकजना संसद थियो? थिएन नि होइन। तर संसदमा गएर 2/3 पुऱ्याउनु पुग्ने पुग्ने लगभग पुगेको मान्छेहरू के अरे दलहरूले चाहिँ अन्ततगत कोशी प्रदेश, बागमती प्रदेश होइन, गण्डकी प्रदेश नामाकरण गरे गरेन। मुद्दा त हाम्रै आइपुग्यो नि त। यसलाई तपाईँ हामीले जित ठान्ने कि नठान्ने त? यो जित हो कि होइन? हो। यसलाई भन्छ कसो भन्दाखेरि सुन्चुको युद्ध कलाबाट लडिएको लडाइँ, गरिएको युद्ध अनि जितिएको जित हासिल गरेको कुरा। हाम्रो एकजना सेना पनि लड्नु परेन, एकजना सेनाले थप्पड पनि खानु परेन होइन, पुल्टो बाल्नु पनि परेन, तर जित तपाईँ हाम्रो भयो कि भएन? यो अवस्था हो। त्यस कारणले गर्दा हामीले बुझ्नु जरुरी छ। त मङ्गोल नेसनल अर्गनाइजेसनको अहिलेको यो परिस्थितिमा म त के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले अघि नै कुरा आयो, योभन्दा अगाडिको लडाइँ एउटा जेनेरेसनले लड्दै आउनुभयो, यहाँसम्म उपलब्धि हामीले हासिल गऱ्यौँ। अब आउने भावी सन्ततिहरूले तपाईँ हामीले लडेको लडाइँ लड्नु पर्दैन, हेर्नुहोस् उहाँहरूको लडाइँ बेग्लै अर्कै हुन्छ, डिजिटल दुनियाँको डिजिटल लडाइँ हुन्छ। हेर्नुहोस् यो देश विकास कसरी गर्ने, यसलाई कसरी होइन आधुनिक युगमा पुर्याउने, अत्याधुनिक युगमा कसरी पुर्याउने, त्यो खालको लडाइँ हुन्छ, त्यो खालको सङ्घर्ष हुन्छ। तर तपाईँ हामी चाहिँ जुन बिचमा छौँ यो अहिलेको जेनेरेसन, यसले एउटा स्वर्णिम युग इतिहास रच्दैछ। हेर्नुहोस् यो इतिहास तपाईँ हामीले बुझ्यौँ भने भोलिको दिनमा यो ऐतिहासिक जेनेरेसनको सर्वसदा गुणगान गाउने, सर्वसदा तपाईँ हाम्रो मात्र नाम आउने कुराहरू चाहिँ हुन्छ। हेर्नुहोस् मैले बारम्बार भन्ने गरेको छु, मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्छ, अहिले तपाईँ हामीले के इतिहास पढ्छौँ, भानुभक्तको, पृथ्वीनारायणको होइन, यस्तै छ नि त। यता साहित्य क्षेत्र जान भने खै बाहुन छेत्रीकै मात्र नाम आउँछ होइन, तपाईँ हाम्रो आउँछ नाम, तपाईँ हाम्रो पुर्खाहरूको नाम आउँछ? ए घोक्या छ, पढाएको छ, टुप्पी बाँधेर पढाएको छ, रातभरि पढाएको छ, अनि तपाईँको यता लोकसेवामा पनि त्यही पढाएको छ, उता पनि त्यही पढाएको छ होइन, इतिहास त्यसरी रटाएको छ। हेर्नुहोस् त यो 463 वर्षको इतिहासलाई एउटा वाक्यमा सक्दैछौँ हामी। हेर्नुहोस् चान्चुने कुरा हो यो। 465 वर्षको हिन्दू तानाशाही साम्राज्यवादीहरूको इतिहास एउटा शब्दले हामी सक्दैछौँ। के त्यो शब्द भनेको चाहिँ 1495मा अलाउद्दिन खिल्जीबाट खेदिएका भागेर आएको हिन्दू आर्य साम्राज्यवादीहरूले यो मुलुकमा, यो मुलुकको होइन घले राजाको टाउको ठुन्काएर यहाँको समग्र मूलवासी मङ्गोलहरूलाई तहसनहस गराएर 465 वर्ष एकलौटी शासन गर्यो, जुन शासनकालमा चाहिँ यहाँका समग्र मूलवासी मङ्गोल जनताहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको चाहिँ होइन दोहन भयो, पतन भयो भनेर चाहिँ एउटा कालो इतिहासको रूपमा हामी पढ्छौँ, पढाउँछौँ। हेर्नुहोस्, त्यस पछाडि त्यो बिचमा फुलफिल गर्ने कसको इतिहास त फेरि एउटा इतिहास चाहियो नि त होइन, पढ्नु पऱ्यो नि त, भोलि त लोकसेवा पास गर्नु परेन। त्यतिखेर अनि हाम्रो प्रतीक्षा बहिनी जस्तोको व्यक्तिहरूको नुवाकोटको हिसाबले जुनु बहिनी भयो, हाम्रो उमा बहिनी, हाम्रो होइन सरहरूको इतिहासहरू पढाउनु पर्छ कि पर्दैन? हो, यो ऐतिहासिक कुरा हो। हेर्नुहोस्, त्यो युगमा हामी छौँ। यसको निम्ति तपाईँ हामीले अब योगदान गर्ने कि नगर्ने भन्ने कुरो हो कि भन्नु त? त्यो स्वर्णिम एजमा छौँ हामी। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नु जरुरी छ। त मङ्गोल नेसनल अर्गनाइजेसन अघि नै यो कुरा आइसकिसक्यो होइन। हामी त अब हेर्नुहोस्, हामीले अहिलेसम्म के गर्यो भने हामीलाई त रोक्नुकै निम्ति यस्तो खालको प्रपञ्चहरू रच्यो। हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, चुनाव आउनुभन्दा अगाडि, चुनावभन्दा केही समय अगाडि मात्र मोटामोटी हेर्नुहोस्, निर्वाचन आयोगबाट हाम्रो नाम नै उडाइदिने, नाम नै होइन, दल दर्तै खारिज गर्ने कुराहरू, त्यो बेलामा हामीले यस्तो खालको दबाबहरू आयो, त्यता हामी लड्यौँ। लड्दा लड्दै अब चाहिँ त्यता हामीले लगभग जित सुनिश्चित गऱ्यौँ। गरिसकेपछि अब एउटा स्पिडले चाहिँ मिसन 84 अनुसार हामी 84मा चाहिँ हामीले चाहिँ राज्य सत्तामा पुगेर सरकार गठन गर्ने गरी हामी अगाडि बढ्छौँ भनेर चाहिँ हामीले अगाडि बढ्दै गर्दाखेरि होइन, त्यो बेलामा पनि तपाईँ हामीलाई रोक्नुको निम्ति चाहिँ जेनजी आन्दोलनको कुरा जस्तो होइन, हाम्रो सङ्गठनभित्रै चाहिँ एक किसिमको द्वन्द्व सिर्जनाहरू गरेर चाहिँ भ्रम सिर्जना गरेर चाहिँ बाहिरबाट होइन, यो एक हिसाबले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नुको लागि चाहिँ विभिन्न प्रपञ्चहरू रच्यो। हेर्नुहोस्, त्यो अघि नै यहाँ कुरा आयो डिजिटल युगको कुरा, डिजिटल प्लेटफर्मलाई चाहिँ हामीले भरपुर मात्रामा युज गरौँ भनेर हामीले गरे हेर्नुहोस्। चुनाव ताका तपाईँले विचार गर्नुहोस्, यही क्षेत्रमा पनि हाम्रो त्यतिखेर उम्मेदवार रिन्चेनजी हो, तपाईँ यताको उम्मेदवार हुनुहुन्थ्यो, अर्को पाटोको हाम्रो कविनजी हुनुहुन्थ्यो होइन। त्यो बेलामा हेर्नुहोस्, तपाईँहरूले मोटामोटी लाग्छ नेपालभरिको कुरा, तपाईँको क्षेत्रको उम्मेदवार चिन्नुहोस् भनेर आउँथ्यो, ठुल्ठुलो त्यो मिडियाकर्मीहरूले चाहिँ हाल्थ्यो फोटो, सबै आउँथ्यो, मङ्गोल नेसनल अर्गनाइजेसनको छैन अब होइन, हो कि हुनु त? अनि एक दुई ठाउँ हाल्थ्यो, चुनाव चिन्ह चाहिँ कसैको हात्ती हालिदिन्थ्यो, कसैको गधा हालिदिरहेको हुन्थ्यो। हेर्नुहोस्, अब मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारको फोटो सही छ, चुनाव चिन्ह चाहिँ कसैको हात्ती हुन्थ्यो, कसैको गधा हुन्थ्यो, कसैको चाहिँ भाले हालिदिएको हुन्थ्यो, उम्मेदवारको फोटो चाहिँ अर्को हुन्थ्यो। हेर्नुहोस्, हामीले रोके कि रोकेन त्यतिखेर, किनकि यो डिजिटल प्लेटफर्म पनि तिनै साम्राज्यवादीहरूले चलाएको हो भन्ने कुरो चाहिँ हामीले भुल्नु चाहिँ हुँदैन। हेर्नुहोस्, अहिले त हामी त भर्थेक हेर्नुहोस्, यहाँ अघि नै प्रवक्ताज्यूले नै भन्नुहुन्छ क्या, हिजो उहाँको चाहिँ एउटा भिडियो हाल्ने बित्तिकै लगभग लगभग 1000 क्रस गरिहाल्थ्यो एकैछिनमा। अहिले उहाँले भन्नुहुन्छ अहिले के भएको खै साम्राज्यवादीको विरुद्धमा बोलेको 60-70ले पनि हेर्दैन भन्नुहुन्छ। अब सेन्सर त त्यहाँ पनि आयो नि त होइन। यो अवस्था हामी त कस्तो छ भन्दाखेरि हामी कोसँग, यहाँको बाहुन छेत्रीसँग मात्र लडेका छैनौँ नि त, ती साम्राज्यवादीहरूसँग पनि हामी लडिरहेछौँ। यो लडाइँ चान्के चुन्के लडाइँ त होइन नि त, हो कि भन्नु त? यस्तो खालको लडाइँमा हामी होमिएको छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँलाई लाग्नु सक्ला तपाईँहरूले अहिले गरेको गतिविधिहरूले चाहिँ यहाँको बाहुन छेत्रीको मात्र त्यो मुटुमा ढ्याङ्ग्रो बजेको छैन। हेर्नुहोस्, यो गतिविधिले चाहिँ ती पश्चिमा साम्राज्यवादी जसले चाहिँ आफ्नो साम्राज्यवादबाट चाहिँ समग्र संसारलाई चाहिँ कन्ट्रोलमा राखेर उसको आफ्नो स्वार्थ सिद्ध पुरा गर्ने खालको त्यो खालको दबदबा कायम गर्नु खोज्थ्यो, त्यसको विरुद्धमा हामी लागिरहेछौँ। यो चान्के चुन्के कुरा हो होइन नि। त्यस कारणले गर्दाखेरि नि हामीले संयमता अपनाएर बुद्धिमत्ता तरिकाले चाहिँ अब हामी अगाडि बढ्नु पर्यो। यहाँ फेरि के छ भन्दा हाम्रो जित कतिखेर सुनिश्चित हुन्छ भन्दाखेरि, कतिखेर हामी जित्न सक्छौँ भन्दाखेरि आम नेपाली जनताले यथार्थ कुरा, सही कुरा बुझिसकिसके पछाडि मात्र हामीले जित्न सक्छौँ। त आम नेपाली जनता भन्नेको मतलब 100मा 100 भन्ने कुरा आउँदैन। हेर्नुहोस्, तपाईँ हामीले यो बुझ्नु जरुरी छ। वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले बारम्बार भन्नुहुन्छ, हामीले हिजोको गतिविधि हिजोसम्म चाहिँ हामीले 20%को निम्ति मात्र हामीले काम गऱ्यौँ। भन्नुको तात्पर्य के भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेता उत्पादन गर्नुपर्छ भनेर त्यो 80-20को सिद्धान्त जुन छ, जो हामी भन्छौँ नि, नेपालमा चाहिँ हामी 80% छौँ, 20% चाहिँ बाहुन छेत्री छ भन्छ। हेर्नुहोस्, संसारमा राज गर्ने नै 20%ले हो, 80%ले कहिले पनि राज। 80% भनेको बहुमत जनता भनेको चाहिँ भोट हाल्ने होइन, विचार व्यक्त गर्ने हाबीजाबी मात्र हो, भोट हाल्ने काम मात्र हो। तर नेतृत्वमा जाने राज गर्ने भनेको चाहिँ 20% हुन्छ। त अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि त्यो 20%को खोजीमा थियौँ हामी। भन्नुको तात्पर्य के भन्दाखेरि नेता नेतृत्वको खोजीमा थियो। हेर्नुहोस्, अब अहिले हेर्नुहोस्, यही ठाउँमा पनि तपाईँहरू जस्तो एउटा नेतृत्वहरू आउनु भएको छ। यो 20% भित्र तपाईँहरू पर्नुभयो। अब रह्यो बाँकी नुवाकोटे जनताको 80% जनता चाहिँ को भन्दाखेरि उनीहरू चाहिँ कुनै पार्टीको मान्छे हुँदैन। हेर्नुहोस्, कुनै पार्टीको मान्छे हुँदैन। चिया चौकामा भयो होइन, चिया चौतारीमा बस्दाखेरि गफ गर्ने, यसो बनीबुत्तो गरी खानेहरू, हलो कोतालो गर्नेहरू भनेको त्यो 80% भित्र पर्छ। ऊ चाहिँ शासित मात्र हो, शासक हुँदैन उसको काम, ऊ चाहिँ गएर भोट हाल्ने मात्र हो। त अहिलेसम्म हामीले चाहिँ के गर्यौँ भन्दाखेरि नेता उत्पादन गर्नुको लागि हामी तल्लीन रह्यौँ। र नेताले मात्र त फेरि भोट हालेर नहुँदो रहेछ नि त होइन, जनता चाहिने रहेछ। अब जनतालाई भोट हाल्ने बनाउनुको लागि चाहिँ अब तपाईँहरूको काम हो। हेर्नुहोस्, कसरी जनतालाई भोट हाल्ने बनाउने, त्यो तपाईँहरूको काम, त्यो तपाईँहरूको क्षमताको कुरा आयो, हो कि भन्नु त? अब डिजिटल प्लेटफर्मलाई युज गर्ने भनेपछि अब जुनु बहिनी जस्तो व्यक्तिहरू छ भने उसले गीत गाउने होइन, अब हाम्रो प्रतीक्षा बहिनीहरू जस्तो हुन्छ उहाँले कविता भन्ने, त्यो एक एकवटा सर्कल हुन्छ नि त, काहीँ न कतैबाट जोडिएको हुन्छ। व्यापारी साथीहरूले व्यापारी साथीहरू होइन, हाम्रो एकजना सर हुनुहुन्छ, उहाँ चाहिँ रिटायर आर्मी हुनुहुँदो रहेछ। रिटायर आर्मीको नि एउटा युनियन हुन्छ नि त होइन, त्यहाँ कुरा चलाउने, त्यो क्षमताको कुरा आयो होइन। अब कविनजी व्यापारी हुनुहुन्छ होइन, व्यापारी वर्ग, यो पाटो चाहिँ यो हेर्नुहोस्, किन भन्दाखेरि अब तपाईँ हामीले कृषक छौँ भने यस्तो हुँदो रहेछ। पहिला पहिला यो कम्युनिस्टहरूले त्यसो गर्थे अरे क्या, मैले सुन्नुमा आएको थिएँ, गएर बोलायो भने आउनुहोस् है गफ गर्नु, यसो दर्शन सिद्धान्तको कुरा कार्यक्रम छ भने आउँदैन थियो अरे क्या। अनि त्यो साथीहरू चाहिँ उहीँ गएर मकै गोड्दैछ भने मकै गोडेकै ठाउँमा गएर आधी घन्टा जस्तो गोड्दै गएर यस्तो है यसो भन्नु, त्यो पनि भन्नु पऱ्यो अब हामीले होइन, यो अवस्था हो। त्यस कारणले गर्दाखेरि अब हामीले त्यो पाटो चाहिँ तपाईँ हामीले यो चाहिँ फेरि दर्शन सिद्धान्त साथसाथै तपाईँलाई व्यावहारिक कुराहरू आयो, जनताको प्रत्यक्ष समस्यामा चाहिँ कसरी घुलमिल भएर त्यो जनताको समस्यालाई चाहिँ समाधानको निम्ति तपाईँ हामीले भूमिका खेल्ने भन्ने कुरो चाहिँ अबको नेतृत्वले गर्ने कुरा हो। त्यो नेतृत्वले गर्ने कुरा भन्ने बित्तिकै फेरि केन्द्रीय सभाले नै गर्नुपर्छ भन्ने कुरा होइन। जिल्ला नेतृत्व छ होइन, पालिका नेतृत्व हुन्छ, वडा नेतृत्व हुन्छ, त्यसले चाहिँ त्यो काम गर्दै गर्दै अगाडि बढ्यो। अनि हामी जनताको प्रत्यक्ष सरोकारको विषयमा हामी जोडिन्छौँ हेर्नुहोस् होइन। त अहिले गाउँघर बजारमा जसरी आएको छ डिजिटल मिडियालाई, डिजिटल प्लेटफर्महरूलाई चाहिँ युज गरेर चाहिँ होइन, हावा र हुको भरमा आएको व्यक्तिहरू छ। त त्यसले चाहिँ के देखायो भन्दाखेरि मैले यसो विचार गर्छु, हामीले अहिले देखिरहेको सामाजिक सञ्जालहरूमा होइन एक हिसाबले चाहिँ आएको समस्याहरू होइन, अहिले तपाईँले हेर्नुहोस् शासन सत्तामा रहने व्यक्तिहरूको विषयहरूमा पनि त्यो आलो काँचो अपरिपक्वता कुराहरू होइन, त्यो खालको डिसिजन फिल्मी शैलीमा होइन, रातारात तपाईँको चाहिँ उडेर गएर चाहिँ होइन होटल छापा मारेको छ, कता के गरेर त्यो नायक फिल्ममा मात्र त्यस्तो थियो क्या, त्यस्तो हुन्छ रियलमा? त्यो हुँदैन नि त होइन, फिल्मी शैलीमा त्यो त के भन्छ अपरिपक्वता कुरा आयो नि त। त डिजिटल दुनियाँबाट आएको व्यक्तिहरू चाहिँ त्यो खालको मानसिकताको विकास हुँदो रहेछ। अनि अपरिपक्व निर्णय गरेर झन्डा झन्डा आफै पनि भड्खालोमा लागेको, त्यसले त के गर्छ भन्दाखेरि देशलाई नै एउटा भड्खालोमा हाल्ने खालको त्यो खालको गतिविधिहरू भइरहेको छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्छ भन्दा एउटा परिपक्व नेतृत्व जसले चाहिँ यो देशलाई सही दिशामा सही गन्तव्यमा पुर्याउने चाहिँ ल्याकत राखेको, क्षमता राखेको छ क्या। हामीले चाहिँ भोलि शासन सत्तामा पुगिसकिसके पछाडि अब अहिलेको शासन सत्तामा रहनेको 5 वर्ष पनि पुग्छै पुग्दैन होइन, कुनै ग्यारेन्टी छ? जेनजी जस्तो आन्दोलन भइदियो भने त 12 घन्टा पनि टिक्दैन होला, किनकि ऊ सेनासँग पनि झगडा गरिरहेछ, प्रहरीसँग पनि झगडा गरिरहेछ, ब्युरोक्रेटसँग लडिरहेछ। त्यस्तो सरकारले भोलि गएर के छ त होइन, यो अवस्था हुन्छ। त मङ्गोल नेसनल अर्गनाइजेसन एकचोटि पावर लिएछ भने सदियौँसम्म युगौँ युगसम्म हेर्नुहोस् त फेरि मङ्गोल नेसनल अर्गनाइजेसन त्यो जग बसाउँदैछ क्या, त्यो खालको पृष्ठभूमि तयार गरेको कारणले गर्दाखेरि यहाँको शासकहरू साम्राज्यवादीहरूको मुटुमा ढ्याङ्ग्रो बजाएको छ होइन। अनि कसरी हुन्छ, यसलाई चाहिँ नल्याउँ है, यसलाई चाहिँ आउनु नदिउँ है भन्यो। अनि त्यहाँदेखि गिटारे एउटा गाइनीलाई चाहिँ सत्तामा पुऱ्याइदिएको छ होइन।
आच्छा थुक्का थुक्का भन्यो, त्यस्तोलाई पुऱ्याइदिएको छ होइन। हिजो अब तपाईँ हाम्रै अगाडि आएर चाहिँ होइन एउटा समुदायलाई लक्षित गरेर चाहिँ तथानाम गाली गर्ने व्यक्तिहरूलाई चाहिँ त्यो बाटो छोडेर चाहिँ गएको सन्दर्भलाई संसद बनाइदिएको छ। यही छ नि होइन सन्दर्भ। अनि संसदमा गएर चाहिँ घाँटी निहुराएर चाहिँ होइन टाउको निहुराएर चाहिँ माफी पनि मागेछ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि उसले कहाँ माफी माग्यो भन्दाखेरि संसद भवनमा गएर माफी माग्यो। संसद भवनमा गएर माफी भनेको संसद भनेको जनताको सार्वभौम होइन, एउटा अङ्ग हो नि त। त्यहाँ गएर उसले के भन्यो भन्दाखेरि यो हिजो मैले एउटा अमुक पार्टीमा रहेको एउटा अमुक सिद्धान्तलाई अँगाल्दै गर्दाखेरि मैले बोलेको अभिव्यक्ति हो, कुनै एउटा समुदायलाई चाहिँ एउटा आघात पुगेको छ भने म माफी चाहन्छु भन्यो। भन्नुको तात्पर्य उसले के भन्यो भन्दाखेरि मङ्गोलवाद दर्शन महामानव डाक्टर गोपाल गुरुङ चाहिँ कामै नलाग्ने सिद्धान्तको प्रतिपादकको यो फेल भइसकेको भन्ने भन्नु खोजेको हो कि होइन? हो कि भन्नु त? यसले चाहिँ घुमाउरो रूपले नै तपाईँ हामीलाई नै इङ्गित गरेर लक्षित गरेर त किन भन्दाखेरि यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यदि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहेको थियो भने मन्त्री प्रधानमन्त्री बनिन्थ्यो भने मङ्गोल र मङ्गोलवाद दर्शन चाहिँ यो कुरा उठाइएको थिएन भने त मन्त्री प्रधानमन्त्री दिन्थ्यो बाहुन छेत्रीले हेर्नुहोस्। अनि संसद जाबो संसद ठुलो कुरो हो। अनि भन्छ 27 के अरे 37 वर्षसम्म मङ्गोलले संसदै जितेको छैन भन्छ, तर संसद जित्नु ठुलो कुरो होइन क्या, हाम्रो माग मुद्दा पुरा हुनु चाहिँ ठुलो कुरो हो कि होइन? कुलबहादुर गुरुङ, केबी गुरुङ नाम सुन्नु भएको छ कहिले? महामना डाक्टर गोपाल गुरुङजीलाई इलाममा जहिले चुनाव हराउने उहाँ हाम्रो सचिवजी हुनुहुन्छ, उहाँहरूको प्रत्यक्षदर्शी, म पनि बारम्बार कुलबहादुर गुरुङको इतिहास मेटिसक्यो हेर्नुहोस्, तर महामना डाक्टर गोपाल गुरुङज्यूको इतिहास होइन, उहाँको योगदान, उहाँको कुराहरू चाहिँ अहिले दिनदिनै बढिरहेछ। कुलबहादुर गुरुङले जहिले मङ्गोल नेसनल अर्गनाइजेसन संस्थाको प्रेसिडेन्ट बुद्ध के अरे गोपाल गुरुङ दाईलाई चाहिँ हरायो हेर्नुहोस्। चुनाव भलै महामना डाक्टर गोपाल गुरुङजीले हार्नुभयो, तर माग मुद्दा हार्नुभयो हो नि। चुरो कुरो त त्यो हो कि होइन? हो। अब माग मुद्दा हामीले जितिरहेछौँ, अब चाँडै नै हामी संसद पनि जित्छौँ, त्योभन्दा पहिला चाहिँ हामी आम नेपाली जनताको मन जित्छौँ, हो कि होइन? मन जित्नु चाहिँ ठुलो कुरो हो नि त। मन जितिसके पछाडि यस्तो यो भौतिक विकास त जाबो भन्नुपर्छ क्या, यो जाबो भौतिक विकास त कति गरिन्छ गरिन्छ होइन त, ए बाटोघाटो त्यो कति छ नि अथवा कुराहरूको त त्यो भोलिको कुरा आउँछ त्यो होइन, किनकि हामीले त हाम्रो घर बनाउँदैछौँ नि त, हो कि होइन भन्नु त? हामीले हाम्रो घर बनाउनुको निम्ति कसैसँग हामी सम्झौता गर्छौँ, कसैसँग हामी हात पसार्छौँ? अनि सकेन कुरा, हामी आफ्नै तरिकाले बनाउँछौँ, त्यसमा कुनै दुई मत छैन। यसको निम्ति चाहिँ तपाईँहरूले अब आम जनतालाई कुरा बुझाउनु पर्यो, पर्यो कि परेन? मान्छेले कुरा उठाउनु भएको थियो ए डिजिटल सदस्य कुरा होइन, यो डिजिटल सदस्यताको कुरा आउँदै गर्दाखेरि चाहिँ हो, उहाँले चाहिँ अब सायद रिन्जनजी जेनजी नै हुनुहुन्छ होला कि होइन? तपाईँ जेनजी हो? जेनजी नआएको, झन्डै झन्डै छुएको त्यो यो पुस्तामा होइन, यो पुस्तामा आउनु स्वाभाविक हुन्, किन अब त्यो बहसको रूपमा आउँछ नि चर्काचर्की, ए विदेशमा बस्नेहरूले पनि भोट हाल्न पाउनुपर्छ भन्ने चाहिँ त्यो डिजिटलकै कुरा आयो क्या। तर मङ्गोल नेसनल अर्गनाइजेसनको यो विषयमा चाहिँ अलिक सदस्यता दिने कुराहरूमा चाहिँ त्यो प्रावधान राख्न सकिन्छ, ठुलो कुरो होइन, त्यसलाई युज गर्न सकिन्छ। तर भइदिन्छ के भन्दाखेरि एकचोटि के भयो भन्दाखेरि यो सत्य घटना है, मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा घटेको घटना हेर्नुहोस् है। त्यो बेलामा टिभी फागो सुन्नु भएको छ? टिभी फागो चाहिँ महासचिव हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ चाहिँ जर्मन पुग्नुभयो, यहाँ मामला डाक्टर गोपाल गुरुङजीलाई धोका दिएर जर्मन पुग्नुभयो। जर्मन पुगिसकिसके पछाडि चाहिँ के कसरी पुग्नु भएको रहेछ भनेको त उहाँले लिएको साधारण सदस्य रसिद जो छ नि, अघि त्यो साधारण सदस्य कुरा होइन सर, साधारण सदस्य रसिद चाहिँ वहाँनिर जर्मन एम्बेसीमा गएर चाहिँ, नेपाली एम्बेसीमा गएर चाहिँ, ए जर्मन एम्बेसीमा गएर चाहिँ एउटा पुलिस रिपोर्ट लिएर गएर यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल चाहिँ होइन राष्ट्रको विद्रोह क्या राष्ट्र यो यहाँको सरकारको विरुद्धमा लागेको कारणले गर्दाखेरि एउटा विद्रोही सङ्गठन भएको कारणले गर्दाखेरि त्यो सङ्गठनको सदस्य भएको कारणले गर्दाखेरि मलाई नेपालमा बसी खानु दिएन, त्यस कारणले गर्दाखेरि म चाहिँ शरण लिनु तपाईँको देशमा आइपुगेँ भनेर चाहिँ उसले चाहिँ त्यहाँ चाहिँ एप्लाई गरेछ क्या। भन्नुको तात्पर्य त्यो बेलामा अब यो आतङ्ककारी सङ्गठन पनि थिएन, मङ्गोल नेसनल विचारलाई अगाडि बढाइ, वैचारिक क्रान्तिलाई अगाडि बढाइराखेको। अनि त्यहाँ पुगिसकिसके पछाडि चाहिँ अनि उसले चाहिँ के देखायो भन्दाखेरि सरकारले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले प्रतिबन्ध लगाएको छ, त्यो प्रतिबन्धकै कारणले गर्दाखेरि चाहिँ म चाहिँ भागेर यहाँ आएको, मलाई शरण दिनुहोस् भनेर साथीले वहाँनिर भिजा लगाएर पछि कति अब होइन कमाए पनि होला होइन, त्यस्तो काम हुँदो रहेछ होइन, मतलब मिसयुज भयो नि त त्यो त होइन। त्यस्तै घटना पोहोरको साल होइन रेन्जेनजी, धादिङकै एउटा साथीको कुरा होला होइन, कि कहाँ यहीँको त्यो यसरी यसरी सदस्य बनाइदिन उता साथीले एक दुईजनाले चाहिँ एप्लाई पनि गरेको रहेछ उहाँ युरोपमा गएर, यहाँको साधारण सदस्य रसिद लिएर गएर चाहिँ एप्लाई गरेर साथीले भिजा लाएर बसेको रहेछ हेर्नुहोस्। त्यसरी मिसयुज हुन्छ भन्ने कुरा हो, किनकि डिजिटल युगमा गइसके पछाडि त्यसलाई त चलाउनु जान्ने हुनु पऱ्यो, सबै कुरो हुनु पऱ्यो नि त होइन। त्यो मिसयुज हुने सम्भावना भएको कारणले गर्दाखेरि यस विषयमा हामीले केन्द्रीय लेभलमा नै बहस छलफलहरू नभएको होइन, भइसकेको छ। तर यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि कार्यकर्ताहरू लेभलले पनि हो, इमान्दार कार्यकर्ताले सदुपयोग गर्ला, तर सबैजना इमान्दार आउँछ भन्ने कुरो त ग्यारेन्टी रहँदैन नि त होइन। त्यस कारणले गर्दा चाहिँ यसलाई चाहिँ अहिलेको लागि चाहिँ अलिकति रोकिदिनुपर्छ भनेर हामीले चाहिँ त्यसलाई अलिक थाँती राखेको मात्र हो। भोलिको दिनमा त्यसलाई अहिले हामीले अलिकति व्यवस्थित तरिकाले गर्नु सक्ने परिस्थिति बन्यो, त्यो खालको जनशक्ति जनाधार तयार भयो भने चाहिँ हामी यसलाई अवश्य लिएर जान सक्छौँ।